जसो कि के भन्दाखेरि पनि सरकारले अहिले भर्खरै आममाफीको घटनामा गयो सरकारले, होइन? अहिले म सरकारले कसैलाई आममाफी दिँदै गर्दाखेरि नेपालको कानुन टेकेर गऱ्यो होला, तर अहिले तपाईँहरूलाई म एउटा नाम स्मरण गराउन चाहन्छु। गएको जेठ महिनाको करिब 19-20 गतेतिर साउदी अरबमा सन्तबहादुर पुन नाम गरेको एउटा नेपाली युवकलाई मृत्युदण्ड दिइयो। मृत्युदण्डको फैसला भएको थियो 2058 सालमा, तर मृत्युदण्ड दिइयो अस्ति जेठको 20 गते। त्यो समयसम्म किन लाग्यो त मृत्युदण्डको त्यो कार्यान्वयन हुनको लागि भन्दा, उनले जसको भेडा चराउँथे, जसको भेडा हेर्थे, त्यो भेडा हेरिरहेको परिवारको एउटा सदस्य अर्कोले आएर दाजु चाहिँको भेडा भाइ चाहिँ नि माग्दै गर्दाखेरि नदिएपछि जे घटना भयो, त्यो घटना भइसके पछाडि उनले आक्रमण गरे भेडा लिन आउने मान्छेलाई रक्षा गर्ने क्रममा। त्यस पछाडि उनले जो मान्छे आक्रमणमा पर्यो त्यो मान्छेको मृत्यु भयो। मृत्यु भइसके पछाडि अदालतले मृत्युदण्ड दिने, तर मृत्यु नपाएर उसले ब्लड मनी परिवारले स्वीकार गरेको भए क्षमादान पाउँथ्यो। तर 22 वर्ष किन लाग्यो भने त्यो परिवारको सबैले क्षमा दिन तयार भए, तर एउटा सानो बालक थियो, त्यो बालकले भोलि ठुलो भएपछि सोध्ला अरूले क्षमा किन दिए भनेर, त्यसकारण पर्ख्यौँ भनेर उसलाई पर्खिँदै गर्दाखेरि यो बालक हुर्किसकेपछि उसलाई सोधियो। सोध्दै गर्दाखेरि तिम्रो बाबा यसरी मारिनु भएको थियो, के तिमी उसलाई ब्लड मनी लिएर माफी दिन तयार छौ भन्दा होइन, मेरो बाबा कसरी मारेको स्टोरी सुनाऊ भनेर सुनाएपछि ल मेरो बाबालाई जसरी मारेको छ त्यसरी मारिनुपर्छ, ब्लड मनी लिने। यो नेपाल देशको पर्वत जिल्लाको सन्तबहादुर पुनले अस्ति भर्खर जेठको 20 गते, यही 80 सालको जेठको 20 गते साउदी अरबमा मृत्युदण्ड पाए। तर त्यो परिवारले माफी दिएको भए त हुने रहेछ। त्यसकारण अब हामीले कानुन बनाउँदै गर्दाखेरि सरकार, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै दलको जहिलेसुकै बनोस्, अबको दशकमा अबको देशले हिँड्दै गर्दाखेरि कसैलाई माफी दिने हो भने त्यो परिवारकै सदस्यलाई बोलाएर सोधौँ, त्यो परिवारको सदस्य के तयार छ त्यसमा माफी दिन? माफी दिन तयार छ भने सम्माननीय राष्ट्रपति कहाँ लिएर माफी दिउँ। तर माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरो गलत हुन्छ। यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन। परिवारलाई धम्काइएको हुनसक्छ, लोभ्याइएको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यसैले जब त्यो प्रकारको गतिविधिहरू सरकारले गर्छ, दिन दहाडै खुँडाले हानेर प्रहार गरेको मान्छे चाहिँ फुलमाला अबिर लगाएर चाहिँ जुनसुकै राजनीतिक दलको आस्था राखेको मान्छे जस्तो फुलमाला लगाएर अगाडि अबिर लगाएर हिँडेको देखिन्छ, अनि नागरिकमा वितृष्णा हुँदैन, नागरिकमा प्रश्न हुँदैन, नागरिकमा आवेग हुँदैन, र त्यो आवेग कहिले राजनीतिक रूपमा भड्किन्छ, कहिले सांस्कृतिक, कहिले धार्मिक रूपमा भड्किन्छ।
दाइको अनि वाला दाइको। तपाईँले पनि बोक्नु भएको? मलाई धेरैचोटि दियो।
त्यसकारणले यो अहिले समाजमा भइरहेको वितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण गर्न पहिला हामी नियन्त्रित हुनुपर्छ। म जस्ता सांसदहरू, यहाँभित्र रहेका मन्त्रीजीहरू, यो देशको प्रधानमन्त्रीदेखि सरकारसम्म संयमित बन्नुपर्छ। मिडियाले पनि संयमको कुरालाई सम्प्रेषण गर्नुपर्छ। सकारात्मक सम्प्रेषण समाजमा भरेर गयो भने समाजमा संयम हुन्छ र हाम्रो धार्मिक सांस्कृतिक विविधताको युक्त जुन सद्भाव छ त्यो सद्भावलाई बचाएर लिन सकिन्छ।
मान्छे, अब तपाईँले आममाफीको विषयलाई जोड दिनुभयो, यसमा दोषी चाहिँ सिफारिस गर्ने गृह मन्त्रालय या गृहमन्त्री कि निर्णय गर्ने मन्त्री परिषद र प्रधानमन्त्री कि त्यसमा चाहिँ सही हिसाब गर्ने राष्ट्रपति, को बढी दोषी?
अब यसो हो, राष्ट्रपतिलाई हामीले सेरोमोनियल भनेका छौँ, श्रृङ्गारिक राष्ट्रपति भनेका छौँ। राष्ट्रपति संस्थालाई सबैभन्दा अन्तिममा तान्नुपर्ने हुन्छ, तर राष्ट्रपति संस्थाभन्दा अगाडि यसमा त सिफारिसकर्ता गृह मन्त्रालय, सिफारिसलाई अगाडि बढाउने नेपाल सरकार, सिफारिसलाई त्यसपछि कार्यान्वयनको क्रममा पुग्दै गर्दा राष्ट्रपति त तानिनु नै हुन्छ। तर राष्ट्रपतिलाई सबैभन्दा अगाडि तान्ने कुरा गर्नुहुन्न। त्यसमा पनि आदरणीय साथीहरू, अब यो बेलामा सम्मानित सर्वोच्च अदालतले यसमा विषय प्रवेश गरेको छ। अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु हुँदैन, तर अदालतले अब फैसला गर्दै गर्दाखेरि यसमा चाहिँ सकारात्मक ढङ्गको आदेश दियो भने त्यसले आगामी दिनमा यो प्रकारको घटनालाई निरुत्साहित गर्ने, नियन्त्रण गर्ने र सरकारलाई बाँध्ने कुरा बन्छ। तर सम्मानित अदालतले यसलाई चाहिँ माफी दिन पाउने धाराहरू, उपधाराहरू, कानुनहरूका यी धाराहरूमा टेकेर गरेको भनेर यसलाई वैधता दियो भने यसले तपाईँको दण्डहीनतालाई बढाएर जान्छ। सम्मानित सर्वोच्च अदालतले यसलाई गम्भीरतापूर्वक चाहिँ केन्द्रमा राख्छ भन्ने कुरामा चाहिँ आशावादी बनौँ, विश्वस्त बनौँ। र प्रश्न सडकमा कति प्रश्न उठ्यो भन्ने होइन कि प्रश्न चाहिँ हजारौँ मान्छे, लाखौँ मान्छेको प्रदर्शन भयो अनि मात्रै सुनिनुपर्छ, लाखौँ मान्छेले सामाजिक सञ्जालमा लेखे अनि मात्रै सुनिनुपर्छ भन्ने होइन। लोकतन्त्र त्यो समुन्नत हो जहाँ केवल एउटा अदना नागरिकले पनि माइतीघर मण्डलामा उभिएर सरकार मलाई न्याय चाहियो भन्दा न्याय पाउने गरी उसको कुरा सुनवाई हुन्छ नि, that is democracy. त्यसकारण अहिले जे कुरा चाहिँ बाहिर जति आएको भए पनि केवल एकजना मात्रैले, एउटा महिला मात्रैले उनले बगाउँदै गरेको आँसु, उनको सन्तानको कुरो, उनको अरू कसैले पनि भन्दै गर्दा अरू एकजनाको कुरामा दर्जनौँको कुरा छोपिएको छ। यो नबिर्सिनु होला, मिडियाका साथीहरूले ल्याउँदै नै हुनुहुन्छ। एकजनाको कुरो बढी चर्चामा छ, दर्जनौँ चाहिँ त्यो प्रकारको कुरा छोपिएको छ। यो खालको दण्डहीनताको कुरा योभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडिको पनि सरकार, पाले पिलो, कहिले तपाईँको बालकृष्ण ढुङ्गेलाई माफी दिएका छौँ हामीले, कहिले एउटा सरकारले, अनि त्यो सरकारको प्रधानमन्त्री उभिएर रोस्टममा आज यता प्रश्न गर्नुहुन्छ, अनि आज हामी अर्कोलाई माफी दिन्छौँ, अनि आजको प्रधानमन्त्री भोलि उभिएर अर्कोलाई प्रश्न गर्नुहुन्छ। एउटाले आफ्नो पालामा एक खालको गर्ने, अनि अर्कोले गर्दै गर्दा प्रश्न खडे हुने, यो सबै कुरालाई नियन्त्रण अब सम्मानित सर्वोच्च अदालतको अब आउने फैसला, अब आउने आदेशको जगमा यसको सन्दर्भको रूपान्तरण भएर जान्छ, जानुपर्छ। यसैमा आशा लागेको।
यो फैसला उल्टियो भने, अदालतले उल्टाइदियो भने निर्णय गर्ने सरकार अथवा चाहिँ लालमोहर लगाउने राष्ट्रपति अथवा चाहिँ सिफारिस लिएर सरकारमा जाने गृहमन्त्रीलाई के दबाब पर्न सक्छ नैतिक रूपमा?
अब यसो हो, हरेक चाहिँ निर्णयहरू गलत निर्णय हुँदै गर्दा निर्णयलाई सम्मानित सर्वोच्च अदालतले या सम्बन्धित निकायले औँल्याइसकेपछि त्यसलाई नयाँ सन्दर्भमा कार्यान्वयनमा जानुपर्छ। तर हरेक चरणमा अब नयाँ सरकार बनाइहालौँ, हरेक महिनै पछि गल्ती होलान्, महिनै पछि नयाँ सरकार बनाइहालौँ भन्ने खालको परिकल्पनामा पनि हामी जानु हुन्न। हस्, सबैलाई नमस्कार।
मान्छे एउटा अन्त्यमा अहिले तपाईँले दर्जनौँ छ भन्नु, तीमध्येको एकजना अहिलेको सरकारमा सहभागी भएको दलको संरक्षक रेशम चौधरी पनि त्यस्तै केसबाट छुट्नु भयो, तर उहाँको विषयमा धेरै चर्चा भएन। यो चाहिँ कतै कतै राजनैतिक रङ देखियो भन्दा पनि अहिले फेरि त्यो विषयलाई पनि बाहिर ल्याइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसो छ, त्यो घटनाक्रमको बारेमा त्यसबारेमै टिप्पणीहरू भइसकेका छन्।
सरकार टिकाउने विषयसँग जोडेर पनि भन्नुहुन्छ।
अहिलेको घटनाक्रम जे हो, अहिलेको विषय जे हो, त्यसमा हामी जानुपर्छ। मैले विगत भन्दै गर्दा त भनिहालेँ नि, विगतमा पनि सरकारहरू हुँदा यो प्रकारका प्रवृत्ति भए, आज पनि भए। त्यो प्रवृत्ति उनले गरे ठिक, हामीले गऱ्यौँ बेठिक, अथवा उनले गर्दा बेठिक, हामीले गर्दा ठिक हामी भन्दैनौँ। तर मात्रै यसमा केन्द्रित भएर के हेर्नु पर्यो भने यसलाई चाहिँ कानुनी कुरामै, अघि साउदी अरबको मैले तथ्य नै दिएर उदाहरण दिएर भने नि तपाईँहरूलाई, साउदीको त्यत्रो तथ्य मैले राखेँ र त्यस्तो तथ्य जुन देशमा चाहिँ लोकतान्त्रिक संसदीय प्रणाली र परिपाटी छैन, त्यसले पनि एउटा सिस्टमको तहत मात्रै लिएर जान्छ क्या। यस्तो कुरामा त कठोरता हुनु पर्यो नि। त्यसैले आज मैले त्यहाँ बोल्दै गर्दा।
शिक्षा विधेयकलाई पेश गर्ने गरी पहिलो कुरा त यो विधेयकले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा, त्यो उद्देश्य बमोजिम यो विधेयक आएन। यो विधेयक स्वयं मन्त्रालयले नै तयार गरेको हो कि होइन भन्ने पनि प्रश्न सिर्जना भएको छ। हाम्रो संविधानको धारा 31मा शिक्षालाई मौलिक हकको रूपमा राखिएको छ। यसको अर्थ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ, आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य भनिएको छ। त्यो पुरा गर्ने गरी विधेयक आएको छैन। त्यसकारण यो विधेयक संविधान बमोजिम आएको छ, तर विधेयकको प्रावधान संविधान बमोजिम छैन। माध्यमिक तहसम्मको शिक्षा पूर्ण निःशुल्क हुन्छ भन्ने कुराको एसुरेन्स ग्यारेन्टी यो विधेयकले गरेको छैन। सबैभन्दा कमजोरी यहीँनिर छ। अर्को कुरा, हाम्रो विद्यालय क्षेत्रमा राहत शिक्षकहरू छन्, थायी दरबन्दीवाला शिक्षकहरू हुनुहुन्छ, अनुदानमा रहेका शिक्षकहरू हुनुहुन्छ, बाल विकास चाहिँ सहजकर्ताको रूपमा शिक्षकहरू हुनुहुन्छ, त्यसै गरी अस्थायी करारमा रहेका शिक्षकहरू हुनुहुन्छ। यति धेरै शिक्षकहरू हुनुहुन्छ, करिब 34,000 विद्यालय कर्मचारीहरू पनि हुनुहुन्छ। यी समग्र पक्षलाई कसरी जाने भन्ने कुरा कम्ती नै शिक्षा विधेयकले खोल्नुपर्छ, ऐनले व्यवस्थित गर्नुपर्छ। त्यसमा पनि यो विधेयक अपुरो छ। यसले पर्याप्त ढङ्गबाट यसले चाहिँ व्यवस्थित गर्न सकेको छैन। यसमा अरू कतिपय प्रक्रियाहरूबाट भोलि जाम्ला। तथापि पनि अर्को महत्त्वपूर्ण कुरा भनेको जस्तो आज विभिन्न अपाङ्गता भएका क्षेत्रमा विशेष गरी भनौँ, आज विकासात्मक अपाङ्गता भन्छ, जस्तो अटिजम भएका बालबालिकाहरू एकपछि अर्को बढिरहेको अवस्था छ। विभिन्न चाहिँ बहिरा, श्रवण बहिराहरू चाहिँ के अरे दृश्य श्रवण दृष्टिविहीनहरू छन्। यो पक्षमा पनि अलिकति यो विधेयकले काम गर्न सकेको छैन। त्यस कारणले गर्दा अब निजीलाई काहीँ न काहीँ प्रोत्साहित गर्न खोजेको जस्तो पनि देखिन्छ। समग्रतामा यो विधेयक धेरै कोणबाट यसलाई वास्तवमा सरकारले फिर्ता लिएर अझ धेरै सरकारवालाहरूसँग बसेर छलफल गरेर समृद्ध बनाएर ल्याउन सकेको भए सिङ्गो हाउसको साझा प्रोपर्टीको रूपमा यो शिक्षा विधेयकलाई लान पर्थ्यो, त्यो सकिएन। र अर्को मेजर कुरा के हो भने स्कुल एजुकेसनलाई हायर एजुकेसनसँग, उच्च शिक्षासँग कसरी जोड्न खोजेको छ, त्यो पाटोमा यो विधेयक मौन छ। किनभने आज हामीले यो स्कुल एजुकेसनको रूपमा एउटा विधेयक ल्याइरहँदाखेरि योभन्दा अलिक फराकिलो तहबाट स्कुल एजुकेसन र हायर एजुकेसनलाई पनि समेट्ने गरी सङ्घीय शिक्षा विधेयक ल्याइदिनु पर्थ्यो। विद्यालय शिक्षा मात्रै होइन, त्यो पाटोमा पनि ख्याल पुर्याउन सकेन भन्ने देखिन्छ। यिनै मोटामोटी र अन्य कतिपय विषयहरू अब हामी संशोधनको प्रक्रियाबाट राख्नेछौँ। धेरै प्रत्येक दफाहरूमा 163 दफाहरू छन्। यसमा ती प्रत्येक दफामा बसेर काम गर्न पर्ने धेरै कुराहरू, भाषाका कुराहरू, क्रमबद्धका कुराहरू, धेरै कुराहरूमा हामीले चाहिँ यसमा बसेर काम गर्छौँ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले स्थगित भएको दिनको भत्ता फिर्ता गरेछ, एमाले के गर्छ अब?
होइन, यो उहाँले राम्रै गर्नुभयो, किनभने उहाँहरूलाई नियम बमोजिम प्राप्त भएको जे सेवा सुविधा छ उहाँहरूले विभिन्न च्यारिटीको रूपमा काहीँ फिर्ता गर्न सक्नुहुन्छ, काहीँ च्यारिटीमा कसैलाई लगानी गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको स्वविवेकै कुरा हो। हामी नेकपा एमालेका सांसदहरू नियम बमोजिम नियम बमोजिम जे प्रक्रियाबाट हामीलाई चाहिँ बैठक हुँदा वा हाम्रो मासिक रूपमा जे प्राप्त हुन्छ त्यो प्रक्रियालाई अहिले उहाँहरूले जे गर्नुभयो त्यही सिक्नुपर्छ भन्नेमा छैनौँ। तथापि एउटा कुरा चाहिँ के छ भने हामी सबैले भन्नुपर्छ, कस्तो भने यो यसले के देखाउँछ भने कतिपय सांसदहरू या चाहिँ अब यहाँ आउँछन्, काम नगरी खान्छन्, यिनीहरूले देश बर्बाद मात्रै गरेको छ भन्ने गरेको यस्तो छोटो स्टन्टको लागि दूरगामी असर पनि यस्ता कुराहरूले पर्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ सम्बन्धित मान्यहरू सबै दलहरूले सचेत हुनुपर्छ। किनभने सांसदहरूले आखिरमा राम्रोसँग अध्ययन गर्ने हो भने मासिक राम्रो अध्ययन गर्न पुस्तक किन्ने तलब पनि पुग्दैन वास्तवमा भन्ने हो भने त्यो अवस्थाको देखिन्छ हाम्रा सुविधाहरू जे हेर्ने हो भने। तर सिङ्गो चाहिँ अब सांसदहरूले खाए बर्बाद गरे भन्ने छ। र अर्को एउटा के पनि प्रसङ्ग अब आउँछ भने उहाँहरूले जे गर्नुभयो, हामी जस्तो यो बैठकमा सभामुखले बोलाउनुहुन्छ, मतलब बैठक कल हुन्छ, हामी आउँछौँ। हामी आइसके बैठकको प्रक्रियामा पनि सहभागी हुन्छौँ। कहिलेकाहीँ बैठक अवरुद्ध हुन्छ, कहिलेकाहीँ बैठक 10 घन्टा पनि चल्छ, कहिले 1 घन्टा हुन्छ, कहिले 10 घन्टा हुन्छ। तर आइसकेपछि त्यो बैठक भयो, बैठकमा सहभागी हामी भयौँ, बैठकमा हामीले हस्ताक्षर गऱ्यौँ। त्यस कारणले गर्दा हस्ताक्षर गऱ्यौँ, काम कति गर्नुपर्छ भन्ने अब नियमावलीमै 1 घन्टाभन्दा कम भएको हुन्थ्यो भन्ने हिसाबले नलिने भन्ने हो भने त्यो ढङ्गले जान सकिन्छ। अर्को कुरा महिनामा 7 दिन 8 दिन मात्रै बैठक चल्छ, 20-22 दिन त बैठक चल्दैन। अब 20-22 दिनको बैठकको अब तलब लिने कि नलिने, अब यो प्रश्न त अब आयो नि। त्यस कारण भत्ताको दिन एउटा बैठकको दिन 1000 कुरा गर्नुभयो होला उहाँहरूले, त्यो स्टन्टको लागि काम भयो होला। अब हाम्रो प्रश्न के रहन्छ, हामी सबैको प्रश्न हुन्छ, सबैले सोध्छ नि। अब हामीलाई महिनामा जम्मा 30 दिन 31 दिन हुन्छ, 20 दिन 22 दिन त बैठकै हुँदैन, 7-8 दिन हुने हो, बाँकीको पैसा के गर्ने त, अब लिने कि नलिने भनेपछि त्यो प्रश्न हुन्छ। त्यस कारणले गर्दा मेरो विचारमा यो त्यति ठुलो महत्त्वको विषय हो भन्ने लाग्दैन, स्वयं व्यक्तिको कुरा हो। मैले आएको तलब म कहीँ लगाउँछु, च्यारिटीको रूपमा गर्छु होइन, त्यस हिसाबले जान्छु। उहाँहरूले पनि त्यो गर्नुभयो भन्ने ठान्छु है म, यसलाई यसरी राख्छु।
दाखेरि पनि भित्र पार्लियामेन्टमा बोल्दै गर्दा नि भने के एउटा भनाइ छ कि ठुलाका लागि जेल बनाउनु भन्दा सानाका लागि विद्यालय बनाउनु राम्रो भनेर। तर यहाँ विद्यालय शिक्षा सम्बन्धी कानुन बनाउँदै गर्दा हामी ती कमजोरी गर्छौँ, अनि ठुलाका लागि जेल त बनाउनै नपर्ने खालको चाहिँ हामी निर्णयहरू गर्नतर्फ लाग्छौँ। यो गलत छ। हस्, सबैलाई धन्यवाद है।
तपाईँको।